ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुति छ मुटु स्वास्थ्यका लागि पूर्ण योग कार्यक्रम, Yoga program for heart health and cardiovascular wellness. पहिलो, मुटुको महत्व। मुटु शरीरको ऊर्जा केन्द्र जसले सम्पूर्ण अङ्गमा रगत पुर्याउँछ। स्वस्थ मुटु भनेको लामो जीवन प्लस उच्च ऊर्जा प्लस मानसिक सन्तुलन। योगले मुटुको गति, रक्तचाप र तनाव नियन्त्रण गर्न मद्दत गर्छ। स्वस्थ मुटु भनेको जीवनको धड्कन स्थिर र सशक्त हुनु हो। प्रारम्भिक स्तरमा 10-15 मिनट जति दैनिक ताडासन, यसले ऊर्जा बढाउँछ, मुटु सन्तुलित राख्छ। दोस्रो भुजङ्गासन गर्ने, छाती खुल्छ, हृदयको रक्त प्रवाह सुधार हुन्छ। तेस्रो वज्रासन, ध्यान र शान्ति दिने आसन हो यो। चौथो शवासन, मुटुको धड्कन नियमित राख्न सहयोग गर्छ। यसको लक्ष्य भनेको छाती र फोक्सोको सक्रिय बढाउनु, रक्त सञ्चार सुधार गर्नु, मानसिक तनाव घटाउनु। त्यसपछि मध्यम स्तरमा 20-30 मिनट जति दैनिक गर्ने, त्यसको लागि अर्धमच्छिन्द्रासन, रक्त सञ्चार र छाती सक्रिय पार्नको लागि। अधोमुखा स्वानासन, रगत माथि जान्छ, रक्त सञ्चार सुधार गर्न। र तेस्रो सेतु बन्धासन, छाती खुल्छ, हृदय बलियो हुन्छ। भुजङ्गासन अथवा धनुरासन, हृदय र छाती लचक ल्याउँछ। यसको लक्ष्य भनेको छाती लचिलो बनाउने, मुटुको शक्ति बढाउने, रक्त सञ्चार सुधार गर्ने। एडभान्स लेभलमा अथवा उन्नत स्तरमा 30 देखि 45 मिनट चक्रासन, छाती खोल्ने, हृदय बलियो बनाउने। सर्पासन अथवा भुजङ्गासन, छाती र फोक्सो सक्रिय बनाउने। शीर्षासन, विशेषज्ञको मार्गदर्शनमा मात्र गर्ने यो, रक्त सञ्चार माथि पुग्ने र मुटुको क्षमता सुधार गर्ने। विपरीत करणी आसन पनि गर्न सकिन्छ। यसको लक्ष्य उन्नत रक्त सञ्चारको लागि, हृदयको शक्ति र सहनशीलता वृद्धि गर्नको लागि। त्यसपछि प्राणायाम गर्ने, अनुलोम विलोम हृदय र फोक्सो सन्तुलित बनाउँछ। भ्रामरी तनाव कम, मुटु शान्त बनाउँछ। कपालभाती हल्का गर्ने, रक्त प्रवाह सुधारको लागि र शरीर सक्रिय बनाउनको लागि। त्यसपछि ध्यान गर्ने, मुटु क्षेत्रमा ध्यान केन्द्रित गर्ने, अनाहत चक्र, श्वास प्रश्वासको गति महसुस गर्ने, 10-15 मिनट यो दैनिक गर्नुपर्छ। जहाँ मुटु स्थिर छ त्यहाँ जीवन स्थिर हुन्छ। सावधानी, उच्च रक्तचाप वा मुटु रोग भएका व्यक्तिले विशेषज्ञसँग सल्लाह लिएर मात्र गर्ने, जबरजस्ती आसन नगर्ने, अभ्यास खाली पेट वा हल्का पेटमा गर्ने, नियमितता नै सफलताको चिन्ह हो। 7 दिनको अभ्यास तालिका, आइतबार सुरु गर्छ, आइतबार बिगिनर रुटिन गर्ने जुन माथि उल्लेख भएको छ। सोमबार इन्टरमिडिएट गर्ने, मङ्गलबार बिगिनर प्लस प्राणायाम गर्ने, बुधबार इन्टरमिडिएट गर्ने, बिहिबार एडभान्स गर्ने हल्का रूपमा, शुक्रबार बिगिनर प्लस मेडिटेसन गर्ने र शनिबार relaxation shavasana plus deep breathing गर्ने। त्यसपछि आहार र जीवनशैली पनि मिलाउनुपर्छ। यसको लागि ताजा फलफुल, सागसब्जीहरू खाने, कम तेल कम मसलादार खाना खाने, पर्याप्त पानी पिउने, दैनिक हल्का व्यायाम हिँडाइ गर्ने। अन्तमा मुटु स्वस्थ राख्नु भनेको केवल रोग रोक्नु मात्र होइन, यो ऊर्जा, मानसिक शान्ति र जीवनको दीर्घायु सुनिश्चित गर्नु हो। जब मुटु स्वस्थ हुन्छ, जीवन स्वतः स्वस्थ र सुखद हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।